मुख्य समाचारहरू। 1। क्रिकेट टी20 विश्वकपमा नेपालको हार। नेपाल इटालीसँगको खेलमा 10 विकेटले पराजित भएको छ। यो इटालीको विश्वकप इतिहासमा पहिलो जित हो। नेपालले 19.3 ओभरमा सबै विकेट गुमाउँदै 123 रन बनायो। इटालीले 12.4 ओभरमा कुनै विकेट नगुमाई लक्ष्य पूरा गर्यो। मुस्का दाजुभाइले अर्धशतक प्रहार गर्दै टिमलाई जिताए। अघिल्लो खेलमा राम्रो प्रदर्शन गरेको नेपालको रन रेटमा गिरावट आएको छ। 2। राजनीति। राष्ट्रिय सभा अधिवेशन अन्त्य। राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री परिषदको सिफारिसमा राष्ट्रिय सभाको चालु अधिवेशन अन्त्य गर्नुभएको छ। संविधानको धारा 93 अनुसार फागुन 1 गते मध्यरातिदेखि अधिवेशन सकिनेछ। निर्वाचन नजिकिँदै गर्दा दलहरू चुनावी तयारीमा केन्द्रित भएका छन्। काङ्ग्रेसले घोषणापत्रमा झुटा आश्वासन नदिन निर्देशन दिएको छ। 3। अर्थतन्त्र तथा अन्य खबरहरू। विनिमय दर डलरको भाउ स्थिर छ। सुन चाँदी सुनको मूल्य घट्यो, चाँदीको बढ्यो। अनुगमन श्रम मन्त्रालयले 2 दर्जनभन्दा बढी संस्थामा छापा मारेको छ। कारबाही भ्रष्टाचार मुद्दामा आयल निगमका प्रादेशिक प्रमुखलाई 5 महिना कैद सजाय सुनाइयो। मौसम केही प्रदेशमा हल्का वर्षाको सम्भावना छ। निर्वाचन बर्दिया लगायतका क्षेत्रमा नयाँ दलहरूको चहलपहल बढेको। हवस् त, आजका मुख्य समाचारहरू यति नै। तपाईलाई हाम्रो समाचार बुलेटिन कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईलाई यो भिडियो जानकारीमूलक लाग्यो भने लाइक गर्नुहोला र यस्तै पल पलका ताजा अपडेटहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्नुहोला। भोलि फेरि नयाँ अपडेटका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनु।